कहिले नसामा कहिले यादमा पलपल हुनेहरूलाई, कहिले नसामा कहिले यादमा पलपल हुनेहरूलाई सोध्न चाहन्छु यो समस्याको हल हुनेहरूलाई। कहिले नसामा कहिले यादमा पलपल हुनेहरूलाई सोध्न चाहन्छु यो समस्याको हल हुनेहरूलाई, अस्पताल लगी उपचार गर्दा केही छैन भन्छ। कहिले नसामा कहिले यादमा पलपल हुनेहरूलाई सोध्न चाहन्छु यो समस्याको हल हुनेहरूलाई, अस्पताल लगी उपचार गर्दा केही छैन भन्छ, औषधि के छ मायामा पागल हुनेहरूलाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यो विशेष गजल मुसायराको 11औं वर्ष प्रवेश गरेको र यहाँ मेलबर्नमा मिठो आतिथ्यता प्रदान गर्नुहुने सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूलाई मेरो नमस्कार। म कृष्ण समर्पण अस्ट्रेलियाको ब्रिस्बेनबाट र मेरो स्थायी ठेगाना नेपालको नवलपरासी र म मेरो पहिलो गजल सुरुवात गर्न चाहन्छु। सकिन्छ सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि, सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि, मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि। सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि, मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि। तिम्रो यौवनको नसाले के गर्छ थाहा भएन कहिल्यै, तिम्रो यौवनको नसाले के गर्छ थाहा भएन कहिल्यै, तिम्रो यौवनको नसाले के गर्छ थाहा भएन कहिल्यै, बरु स्वास्थ्यको लागि हानिकारक लेखेको छ बोतलमा पनि, बरु स्वास्थ्यका लागि हानिकारक लेखेको छ बोतलमा पनि। आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको, महेश्वर सर, आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको, आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको, आगो जुनसुकै बेला लाग्न सक्छ दमकलमा पनि। आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको, आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको, आगो त जुनसुकै बेला लाग्न सक्छ दमकलमा पनि। सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि, मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि। जीवन र मृत्युको दूरी टाढा छैन हो रहेछ। जितेन सर, जीवन र मृत्युको दूरी टाढा छैन हो रहेछ, जीवन र मृत्युको दूरी टाढा छैन हो रहेछ। चिहानको बाटो जानुपर्छ औषधि पसलमा पनि। जीवन र मृत्युको दूरी टाढा छैन हो रहेछ, जीवनको दूरी टाढा छैन हो रहेछ। चिहानको बाटो जानुपर्छ औषधि पसलमा पनि। सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि, मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि। म मक्तामा छु। प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले, प्रेमिकालाई, विशेष गरेर भर्खर बिहे हुनेलाई, प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले, प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले, तुना फेरिदेऊ न कहिलेकाहीँ आमाको चप्पलमा पनि। प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले, प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले, कहिलेकाहीँ फेरिदेऊ न आमाको तुना फेरिदेऊ न कहिलेकाहीँ आमाको चप्पलमा पनि। सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि, मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि। म दोस्रो गजलतर्फ लागेँ, चिहानको बाटो। यो चाहिँ अलिकति दुःख छ भन्नेहरूको लागि, यदि हुनुहुन्छ भने दुःख र पीडाको चापमा हेर्नुहोस् त, यदि हुनुहुन्छ भने दुःख र पीडाको चापमा हेर्नुहोस् त, एक पिपल कसरी उम्रिन्छ ढुङ्गाको कापमा हेर्नुहोस् त। यदि हुनुहुन्छ भने दुःख र पीडाको चापमा हेर्नुहोस् त, एक पिपल कसरी उम्रिन्छ ढुङ्गाको कापमा हेर्नुहोस् त। चोट पनि त मुटुमै दिन्छन् मुटुमै राखे पनि, चोट पनि त मुटुमै दिन्छन् मुटुमा राखे पनि, चोट पनि त मुटुमै दिन्छन् मुटुमै राखे पनि, जसरी खुकुरी बस्छ काठकै दापमा हेर्नुहोस् त, जसरी खुकुरी बस्छ काठकै दापमा हेर्नुहोस् त, यदि हुनुहुन्छ भने दुःख र पीडाको चापमा हेर्नुहोस् त, एक पिपल कसरी उम्रन्छ ढुङ्गाको कापमा हेर्नुहोस् त। मत्ता हात्तीको पाउमा परेको तोरीबारी जस्तै, मत्ता हात्तीको पाउमा परेको तोरीबारी जस्तै, मत्ता हात्तीको पाउमा परेको तोरीबारी जस्तै पर्यो जनताको खुसी सत्ताको हानथापमा हेर्नुहोस् त। मत्ता हात्तीको पाउमा परेको तोरीबारी जस्तै पर्यो जनताको खुसी सत्ताको हानथापमा हेर्नुहोस् त। यदि हुनुहुन्छ भने पीडा र दुःख र पीडाको चापमा हेर्नुहोस् त। वर्तमानको खुसी कैद भएको छ यसरी सबैको, वर्तमानको खुसी कैद भएको छ, वर्तमानको खुसी कैद भएको छ यसरी सबैको, वर्तमानको खुसी कैद भएको छ यसरी सबैको, भविष्यको चिन्ता र विगतको पश्चातापमा हेर्नुहोस् त। वर्तमानको खुसी कैद भएको छ यसरी सबैको, भविष्यको चिन्ता र वर्तमानको पश्चातापमा, विगतको पश्चातापमा हेर्नुहोस् त। म अन्तिम शेरमा छु यो गजलको। सयौँ ठक्करपछि म केवल उठेको मात्र थिएँ, सयौँ ठक्करपछि म उठेको मात्रै थिएँ, सयौँ ठक्करपछि म केवल उठेको मात्रै थिएँ, फेरि आफन्तको खुसी पर्यो धरापमा हेर्नुहोस् त। सयौँ ठक्करपछि म उठेको मात्र थिएँ, सयौँ ठक्करपछि म केवल उठेको मात्रै थिएँ, फेरि आफन्तको खुसी पर्यो धरापमा हेर्नुहोस् त। यदि हुनुहुन्छ भने दुःख र पीडाको चापमा हेर्नुहोस् त, एक पिपल कसरी उम्रन्छ ढुङ्गाको कापमा हेर्नुहोस् त। धन्यवाद, नमस्कार।